नमस्कार, म अर्को कविता लिएर आएको छु, श्रवण मुकारुङको प्रसिद्ध कविता बिसे नगर्चीको वयान। यो सवाल कविता हो, यसको जवाफ कविता पनि पछाडि म वाचन गर्ने नै छु। बिसे नगर्चीको वयान। मालिक, म यो गोर्खा राज्यमा 250 वर्ष पछि बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खोइ मेरो पैताला कहाँनिर छ? खोइ मेरो पैताला कहाँनिर छ? कहाँनिर छ बिसे नगर्ची? मालिक, म बौलाएँ। मैले त महाराजको सेवा गर्नुपर्ने, इतिहासको रक्षा गर्न यो गोरखकालीको पाउ छोएर नुनको सोझो हुनुपर्ने। 250 वर्षपछि आज के भयो मलाई? यो विषयलाई दशा लाग्यो मालिक, म बौलाएँ। नाथे मेरी स्वास्नी न हो मारिएकी, नाथे मेरी छोरी न हो बलात्कृत भएकी, नाथे यो विषयको झुप्रो न हो जलाइएको। यतिमै यो विषय उफ्रिनु पर्ने? थुक्क विषय। म बौलाएँ मालिक, म बौलाएँ। मेरो हात भाँचियो, अब के हजुरका भारदारहरूलाई लबेदा सिउन सक्दिनँ? मेरो हात भाँचियो, म के हजुरका भारदारहरूलाई लबेदा सिउन सक्दिनँ? नरसिंहा फुक्न, सनाई बजाउन अथवा कुनै मङ्गलगान वा ऋतु गीत गाउन सक्दिनँ। मेरो खुट्टा भाँचियो, अब म हजुरको राज्यको पहरा गर्न सक्दिनँ। मेरो दिमाग ठिकमा छैन, अब म ठिक्कले बोल्नै सक्दिनँ। मालिक, म बौलाएँ। मालिक, यो राज्य अघि उभिएका, मालिक, यो गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला अग्ला पहाडहरू आज कसरी होचा होचा भए? हिजोका ती सक्ला कलकलाउँदा यहाँका मानिसहरू आज कसरी यसरी खुनी र कुरूप भए? यो दरौदी किन उल्टो बगेको देख्छु? यो दरौदी किन उल्टो बगेको देख्छु? यो दरबारै किन खण्डहर जस्तो देख्छु? मालिक, म बौलाएँ। मालिक, हजुरको तरवारले टाउको काट्छ कि फुल? भ्रममा परे म। हजुरको बन्दुकले विचार ढाल्छ कि मान्छे? भ्रममा परे म। यस राज्यलाई प्रजाले बनायो कि राजाले? भ्रममा परे म। 250 वर्षदेखि म तपाईँ समक्ष छु मालिक, म कसरी आतङ्ककारी हुन सक्छु? म केवल बौलाएँ मालिक, बौलाएँ हो। मैले मालिकको दिव्य उपदेश पालना गरिनँ होला। रक्सी खाएर यो देश मैले पनि आर्जेको हुँ भने होला। भानुभक्त बाजेको गीत र मेरो सियो बराबर हो भने होला। मैले सिएका सुकिला लुगा ओढेकाहरूलाई मेरो नाङ्गो आङ देखाएँ होला। बौलाएपछि मैले मेरै भगवान्लाई पनि गाली गरेँ होला। मालिक, म बौलाएँ। मालिक, मान्छे बौलाएपछि 250 वर्षदेखि मैले तुनेका थाङ्नामा हुर्केका मेरा दरसन्तानहरू कहाँ पुगे? मैले खोज्न चाहेँ होला। मेरा औँलामा खोपिएका छ्यान्द्रा र बगेका रगतहरूले मलाई उकासियो। तरबारले आर्जेको मुलुकभन्दा मैले धागोले उनेको मुलुक विशाल ठाने होला। मालिक, यस माटोको इतिहाससँगै म हजुरको राष्ट्रमा छु। म कसरी अराष्ट्रिय हुन सक्छु? म साँच्चै बौलाएँ मालिक, साँच्चै बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खोइ मेरो पैताला कहाँनिर छ? कहाँनिर छ बिसे नगर्ची? मालिक, म बौलाएँ। मालिक, म बौलाएँ। अब यस कविताको उत्तर कविता भनौँ या जवाफी कविता भनौँ, मालिकको वयान शीर्षकको यो अर्को कविता रचना भएको छ नन्दलाल आचार्य। बिसे नगर्ची, तिमी बौलायो रे, तर त्यो बौलापन होइन, तिम्रो मौन आवाजको चर्को प्रतिध्वनि हो। तिम्रो आँसुको भारले मेरो शासनलाई हल्लाइरहेछ। तिमीले देखेका उल्टो आकाश र होचा पहाडहरू मेरा निर्णयहरूको प्रतिबिम्ब होइनन्।
उल्टो आकाश र होचा पहाडहरू मेरो निर्णयहरूको प्रतिबिम्ब होइनन् र? तिम्रो झुप्रो जलेको छ, तिम्री स्वास्नी र छोरीको चिख मेरो आत्माले सुनेको छ। तर म मेरो सिंहासनमा बसेर ती आवाज भुइँमा दबाइरहेको थिएँ। अब तिमीले बोलेका शब्दहरूले मेरो कान थर्काइरहेछन्। तिमीले सिलाएको कपडाभन्दा तिम्रो आत्माले बुनेका सपनाहरू विशाल छन्। तिमीले सिलाएको कपडाभन्दा तिम्रो आत्माले बुनेका सपनाहरू विशाल छन्। तर मैले तिम्रो नाङ्गो आङमुनि लुकेको सत्य किन देख्न सकिनँ? तिम्रा थाङ्नाहरू मेरो सत्ता टिकाउने ढाल बनिरहे, तर तिमी बिसे सधैँ अनदेखा भइरह्यौ। हो, मेरो तरबारले टाउको काट्यो, फुल होइन। मेरो बन्दुकले विचार मारे, मान्छे मात्र होइन। अब म जान्दछु, अब म जान्छु। यो राज्य तिम्रो पसिना र धागोले बनेको छ, तरबार र रगतले होइन। बिसे, तिमी आतङ्ककारी हुँदै होइनौ। तिमी यो माटोको सच्चा पहरेदार हौ। तिमीले बुनेको मुलुक यो आँखामा स्पष्ट देखिन थालेको छ। तिमी बौलायौ भने यो त्यो सत्यको धागो हो। तिमी बौलायौ भने त्यो सत्यको धागो हो। अब तिम्रो पैताला जमिनमा रहन्छ। तिम्रा दर सन्तानहरू समानताको सूर्यको उज्यालोमा बाँच्छन्। तिमीले नाङ्गो सत्य देखायौ। तिमीले नाङ्गो सत्य देखायौ र सिँगारिएको झुट फ्याँक्न सिकायौ। अब तिम्रो बौलापन परिवर्तनको पथ प्रदर्शक हुनेछ। बिसे, तिम्रो स्वरमा म फेरि मेरो आफ्नोपन भेट्दैछु। तिम्रो स्वरमा म फेरि मेरो आफ्नोपन भेट्दैछु। तिमी बौलायौ र मैले मेरो गल्तीको बोध गरेँ। तिमी बौलायौ र मैले गल्तीको बोध गरेँ। अब यो गोर्खा राज्य तिम्रो सत्यको प्रकाशमा अघि बढ्नेछ। बिसे, तिमी केवल प्रजा मात्र होइनौ, यो राष्ट्रको आत्मस्पन्दन पनि हो। बिसे, तिमी केवल प्रजा मात्र होइनौ, यो राष्ट्रको आत्माको स्पन्दन पनि हो। अब म तिमीले देखाएको बाटो हिँडेर र तिम्रो बौलापनको बलले नयाँ अध्याय लेख्ने बाचा गर्छु, नयाँ अध्याय लेख्ने बाचा गर्छु। यसरी जवाफ कविता समाप्त भएको छ। यसका साथै यो कार्यक्रमबाट अहिले म बिदा हुन्छु। धन्यवाद, नमस्कार। र साथमा श्रवण मुकारुङज्यूलाई पनि धेरै धेरै धन्यवाद, यति ओजनदार भाइरल कविता सिर्जना गर्नुभएकोमा र हामीले श्रवण गर्न पाएकोमा, साथै बिसे नगर्चीलाई सार्वजनिक गरेर सबैका बिचमा बिसे नगर्चीको योगदानलाई सार्वजनिक गरिदिनु भएकोमा हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।